बिचरा।
बिरामी अङ्कलले लिएर।
उसको रिक्वेस्टमा चाहिँ मैले भिडियो बनाइदिँदैछु, किनकि यहाँ के के छ भन्ने कुरा
भन्दै हेरेँ। Oh my goodness.
Chicken thukpa बनाउन लागेको छु। यस्तो चिसो मौसम छ। मलाई चाहिँ सन्चो नभएकोले ऊ बिहान रेडी गरिराख्नु भएको। बोकिरहेको छु त हौ, मसँग मात्र आउने। सुप खाएको हेर न, सबै छरेर कान्छी।
Bye bye.
ए, खानेकुरा पाएपछि बाई भन्छ। हेर्नु न, मलाई कति माया गरेको।
खाने।
Sorry, sorry, sorry. Good morning. खै, गुड मर्निङ भन्नु न।
Good morning.
With my small small thing. Good morning everyone, welcome and welcome back to Anita Rai YouTube channel. तपाईँहरू सबैजनालाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। म भन्दा पनि अलिकति बाबुहरूलाई चाहिँ सन्चो नभएको कारणले म चाहिँ अहिले किचनमा छु। बिहान बिहान भन्दा पनि अलमोस्ट 10 बज्न लागिसकेको छ है। अनि बिरामी चाहिँ यो सामानहरू कलेक्ट गर्दै हुनुहुन्छ, मतलब राख्दै हुनुहुन्छ। अनि मलाई हेल्प गर्दै हुनुहुन्थ्यो, म पनि उसलाई हेल्प गरिरहेको थिएँ। अनि सो अलमोस्ट हामीले सबै सामानहरू मिलाइसक्यौँ। अनि यो काठमाडौँको वेदर भन्नुपर्दा है साथीहरू, एकदमै धुन्धुला धुन्धुला, अलवेज धुन्धुला छ। हिजो अस्ति के हो त्यो धुन्धुला के?
धुन्धुला रे? धुन्धुला भने के?
खोइ, एउटाले मुखमा घाउ भएर हाँस्न पनि गर्दै हुन्छ। धुन्धुला भनेको अँध्यारो अँध्यारो।
मैले पहिलोपल्ट यो शब्द।
म त नयाँ नयाँ क्रिएट गर्ने हो नि त। सो अनि यो अब चुनावको माहौल पनि त्यस्तै खालको छ है। अब सूर्यले हारेर हो कि के हो के हो पत्ता भएन। बट काठमाडौँमा एकदमै घाम नलागेको अलमोस्ट वान विक जस्तो हुन लागिसक्यो। भोलिको भोलिपल्टदेखि घाम नलाग्न सुरु गरेको यस्तै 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 भइरहेको छ। Let's see यसको रिजल्ट कस्तो हुन्छ। पानी पर्दै हुन्थ्यो भनेर एकदम आश लागेको छ, बट पानी पनि पर्न सकेको छैन। अनि अरू अरूतिर त घाम लागिरहेको छ, वीरगन्ज पनि घाम लागिरहेछ भन्दै हुन्थ्यो बिराङले नि। बट यतातिर चाहिँ घाम लाग्न सकिरहेको पनि छैन, पानी पर्न पनि सकिरहेको छैन। बट यस्तो वेदर हेर्दाखेरि चाहिँ यता हुँदी के भन्छ, पालुवा पलाइरहेको छ, यस्तो मिठो वेदर भइरहेको छ। बट पानी परिदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने आशा लागेको छ है साथीहरू। अनि म चाहिँ हिजो अब यताउति यताउति गर्दाखेरि खानासाना पनि मजाले रुचेको थिएन। त्यही भएको कारणले बिहान बिहान म चाहिँ खाना बनाउँदैछु। दाउरा खाना अलमोस्ट पाकिसक्यो। अनि यसो सादा खाना साग बनाउन लागेको छु मैले। साग पनि हामीले हिजो नै केलाएर राखेको थियौँ। सब्जीहरू त्यहाँ त्यसैहरू पनि छ। यो चाहिँ पोर्क, अनि यहाँ छ हाम्रो बफ। सो हामी चाहिँ यसैमा काम चलाउन लागेको छौँ त। बट दिदीहरू चाहिँ
धुन्धुला धुन्धुला।
खाइहाल्यौँ नि। हामीले हिजो दुईवटा केकलाई एउटै बनाएर राखेको छौँ। यस्तो मिठो छ यो व्हाइट फरेस्ट त मलाई मेरो फेभरेट हो। अब के देखिरहेको रहेछ?
बिहान बिहानै खानु पर्यो।
गुलियो नखानु के बिहान बिहानै? पानी पनि तातो पानी खानु भएको छैन होला? छैन? त्यति साह्रो अनेस्ट भएपछि त के गर्नु, आफ्नो हेल्थको लागि। योवाला चाहिँ एकदमै मिठो छ। मैले हिजो टेस्टै गरिनँ है, तर खानु पऱ्यो भनेर गर्न थालेको, फेरि के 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 काम पऱ्यो, त्यत्तिकै त्यत्तिकै बिर्सेँ। सो अस्ति पनि हामीले लिएको थियौँ त्यो बनानावाला हो के अरे है, बनाना फ्लेभरको त्यो एकदम अस्ति नै दिदीहरूको उमा, तपाईँ त आउनु भएन साँच्ची एनिभर्सरीमा।
कहिले?
माघमा थियो दिदीहरूको एनिभर्सरी 27 गते। सो त्यो बेला नै हामीले यहीवाला केक खाएको थियौँ। अनि त्यही भएर मिठो, अलिक एक्सपेन्सिभ पनि अरे अर्को भन्दा। सो आजको दिन हाम्रो त्यस्तो त्यस्तो नै हुन्छ होला। अँ, ओरेन्ज ए येल्लो। यस। अनि let's see के के हुन्छ है। घाम लागेको थियो भने दिन अर्कै हुन्थ्यो, बट घाम लाग्न सकेको छैन। फेरि यहाँ चाहिँ मैले साग बनाएको छु। अनि हामी चाहिँ खाना खान लागेको छौँ है। यो चाहिँ पोर्क हिजोको हो। यस्तो राम्रो छ है। कहाँ राख्नुहुन्छ हौ भन्नु? डिफ्रेन्ट डिफ्रेन्ट हो नि। रातो ल्याउ न काली। कस्तो राम्रो छ है। यस, सब्जी नै सब्जी वरिपरि भयो त।
अब कहाँदेखि सुरु गर्नु?
As you wish.
के भन्नुभएको अरे?
भाइले गरेको थियो।
बफ पनि छ फेरि।
सलाद पनि छ है साथीहरू। तर उता हाम्रो आज धेरै आइटम भइरहेको है। काली सानो बनाउनु। यतापट्टि बफ पनि तातिरहेको छ। खाने मान्छे हामी दुईजना मात्रै भयौँ होइन।
खाऊ न।
हिजो त यति पनि हेर्न मन लागेको थिएन।
किन?
अगाएर नि बोसो बोसो धेर भएर। म्याक्सिमम् दुईवटादेखि तिनवटासम्म खान सकिन्छ कि होला। एकदम यम्मी।
यस्तो बोसो भएको उयोहरूले कसरी खान्छ है?
मुकबाङ।
मुकबाङ होइन, बाघले नि खान्छ नि, बाघ त्यो उयोहरूले।
कसो?
त्यो जङ्गलमा नि त्यो बँदेलहरू त्यही बोसै त हुन्छ नि होइन, कसरी खान्छ होला?
सोध्नु जानुपर्छ। कहाँबाट कहाँ पुऱ्याउनु भयो त कुरा त होइन। उनीहरूको सोचाइ, उनीहरूको बडी हाम्रो जस्तो हुँदैन नि त, त्यही भएर खान्छ अब। साथीहरू, हामी चाहिँ लन्च इन्जोय गर्छौँ है। तपाईँहरूसँग हामी एकछिन भेट्छौँ। सो साथीहरू, भिडियो अरे बिचरा अङ्कलले उसैलाई सामुलाई त्यसरी बोकेको भएर अनि मिमा पनि मलाई माथि हो त्यसरी नै बोक्नु भन्दैछ। सो साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर चप्पल त्यहीँ छ, झर्न खोज्यो अरे अर्को लेफ्टको। अनि एक्सर्साइज गर्नको लागि हिँडिरहेको छौँ। भन्नुको मतलब हामी चाहिँ अहिले उनीहरूलाई चाहिँ के भन्छ हेलिकप्टर चाहियो अरे। अनि सो हेलिकप्टर किन्नको लागि बुटुटुटुटु उडेर हामी घर जाने हस्, उडेर घर जाने हस् हेलिकप्टरमा। नो नो। सो एकदम थकाइ लागिसकेको छ। पप्पी, पप्पी नै पप्पी। के खेल्ने कालु?
बेलुन खेल्ने।
ए नि त्यो बिचरा घरमा बेलुन थियो नि त, अनि त्यही बेलुन खेल भनेको ऊ चाहिँ नमान्ने, उसलाई चाहिँ हेलिकप्टर चाहिँ, उसलाई चाहिँ अलिक सन्चो पनि छैन। अनि अघि डक्टरकोमा लगेर चेकअप गरेर ल्याउनु भएको नि, सो किन रुवाउनु भनेर सामान किन्नको लागि म चाहिँ हिँडिरहेको छु।
हामीसँग यो छ,
के हो यो?
यो ब्रेकफास्टहरू, अनि त्यसपछि lunch अनि dinner with
Breakfast, lunch plus dinner with पकाउने चिजहरू पनि होइन,
पकाउने चिज पनि छ, जुस पनि छ, पाउडर जुस। अनि आज
म साइडमा राखिदिन्छु यस्तो हुनु, यता म साइडमा राखिदिन्छु, तपाईँहरू आफै पढ्नु होला यहाँ के के छ भनेर भन न।
तपाईँहरू पढ्नुहोस्, म साइडमै राख्छु अब। अनि के के छ तपाईँहरू हेर्नु सक्नुहुन्छ यताको। अनि त्यसपछि आज बिराङ अङ्कलले लिएर आउनु भएको थियो, के भन्छ चुनाको।
यो चाहिँ बिराङले लिएर आउनुभएको। अनि लिपुलुङ चाहिँ म भिडियो बनाउँछु, म भिडियो बनाउँछु, अनि उसको रिक्वेस्टमा चाहिँ मैले भिडियो बनाइदिँदैछु। This is first time, यो चाहिँ हामीले फर्स्ट टाइमै देखेको, अनि त्यही भएर पनि एक्साइटमेन्ट छ कि ऊ चाहिँ यहाँभित्र के छ भनेर। भित्र के छ भन्ने कुरा चाहिँ यहाँ सबै बाहिर लेखिएको छ, तैपनि उसलाई चाहिँ हेर्न एक्साइटमेन्ट भएर।
अनि मैले यतिकै छोएको।
अनि यो चाहिँ वान डे ड्राई फ्रुट रे। अनि सो अस्ति चुनावको बेला
अनि जहिले पाइरहेको छ, जहिले बिहानदेखि रातिसम्म।
होइन, यो चाहिँ ब्रेकफास्ट, लन्च, टिफिन, डिनरको हो कि।
या टिफिन पनि छ र हो र
टिफिन, ए
टिफिन।
टिफिनमा के के छ भन्ने कुरा सबै यहाँ लेखेको रहेछ। अनि सो यो चाहिँ उनीहरूको वान डेको खाना रे। अनि सो हामीलाई नि चखाउने भनेर लिएर आउनुभएको रहेछ लिपुलुङले चाहिँ। अनि म भिडियो बनाउँछु न, देखाउँछु न भनेर अनि ऊ भिडियो बनाउन आएर अघिदेखि उसले चाहिँ रिक्वेस्ट गरिरहेको थियो।
अब तपाईँ काट्नु, अब म भिडियो बनाइदिन्छु।
अनि यो चाहिँ बिरालो चाहिँ होइन किन देखाइराख्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि लिबु चाहिँ होइन म नै भिडियो बनाउँछु भनेर। अनि
Anta is coming now. Ha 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 ha. Let's open it. Let's open it. Let's open.
Actually म पनि अलिक एक्साइटमेन्टमै छु किनकि यहाँ के के छ भन्ने कुरा।
मैले एकचोटि छामेको थिएँ लास्टमा के छ भनेर, म त एक्साइटेड पो भइरह। अनि लास्टमा पढ्दाखेरि के के रहेछ भन्दै हेरेँ। ओ my goodness साथीहरू, के के रहेछ त? चाउचाउ रहेछ त। यो कुन चाउचाउ हो?
यो के हो? डिनरको लागि अरे। यो चाहिँ डिनरको लागि
नाइस।
यस्तो हुँदो रहेछ, प्याकेट प्याकेट हुँदो रहेछ।
खै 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 खै। Hello, this is a nice.
यो चाहिँ के को लागि हो?
यो पनि पापा।
पापा।
खै
अनि यो चाहिँ लन्च।
लन्चको यो के हो? ओ टमाटरको बट्टा फर्स्ट टाइम देखेको मैले।
अनि यो चाहिँ ब्रेकफास्ट।
यो के हो? अनि त्यसपछि यो ग्यास होला।
त्यसपछि ग्यास हो, यो चाहिँ ग्यास स्टोभ, यसमा बालेर खानुपर्ने, यो पकाउनु पर्ने।
वाउ वाउ।
सो हजुर
खै let's open.
यो यस्तो हुँदो रहेछ।
Oh my goodness.
हे अचारको बट्टा पाउडर हौ यो त उको।
अचार हो कि ए होइन, तर फिस
ए फिसको, फिस यहाँ भनेको छ नि, फिस पनि।
फिसको कतिवटा रहेछ भनौँ एउटा।
लन्च हो त्यो।
हेर्नु न, फर्स्ट टाइम यो देखेको यो बट्टा। यो त अमेरिकामा पनि हुन्थ्यो।
टिन फिस अरे के छ त्यहाँभित्र, कस्तो खालको
टिन फिस पकाएर खाथ्यो होला।
फिसको हुन्छ अरे। यो चाहिँ भेज पनि हुन्छ अरे नि, उसले चाहिँ के भन्छ नन भेजको लिएर आउनु भएको रहेछ। नन भेजमा चाहिँ फिसको या के छ अरे।
खै let's open it now. 3 2 1.
Gas stove यो चाहिँ कस्तो 3 2 1 गरेको यस्तोबाट यसरी 3 गर्नु त।
नयाँ कुरा देख्नुपर्छ कि
देख्नुपर्छ। ऊ यति धेरै एक्साइटमेन्ट हुन्छ। देखेको थिएन हिजो त, उसले ब्यागै खोलेको थिएन।
So many tissue.
उसरी खोल्नुपर्छ ल्याएपछि चाहिँ।
खाऊ, त्यही चाहिँ हो।
खै
यो चाहिँ यहाँ लाएर बाल्ने हो कि काली, यो बाल्ने हो नि त।
कसरी बाल्ने हो?
अहिले किन बाल्नु पर्यो?
नगर न, बाल्नु हुँदैन अहिले।
त्यो त बाहिर जाँदाखेरि बाल्ने नि त, आउटडोर जाँदा।
तर यो त हामीहरूलाई आवश्यक छैन अहिले। यो कता राखेर बाल्ने हो र?
हामी त ग्यासमा बालेर खान सक्छौँ। I don't know, अङ्कललाई सोध्नुपर्छ।
Uncle is sleeping right now.
Sleeping, yes,
धेरै थाक्नु भयो होला हिजोबाट आउनु भएको।
हिजोबाट आउनुभएको है। सो यो एउटा बट्टाभित्र चाहिँ यत्रोमा चाहिँ यति धेरै आइटमहरू लुकेको हुँदो रहेछ।
Now I will do this.
One day Kali नगर न त्यस्तो हो।
Mommy,
ल कस्तो लाग्यो है साथीहरू तपाईँहरूलाई?
अङ्कललाई सोध्नु। अब यो second, अब यो सेकेन्ड।
This is the best idea यो ड्राई फ्रुटको लागि।
Eeny meeny mango you tango. Eeny meeny mango you tango. I am sorry किन पोखरी घन्टाघरको अगाडि काली पोखरी।
ए खोल्नु खोजेको तिमीले? के रहेछ यो चाहिँ? खै
यो जुस पाउडर पनि रहेछ।
ब्रेकफास्ट हो यो,
जुस पाउडर।
डिनर हो यो, यो टिफिन हो। यो चाहिँ टिफिन चाहिँ दिउँसोको खाजा।
यो चाहिँ के हो? यत्रो ठुलो।
सो साथीहरू अहिले चाहिँ म रेडी गर्दैछु के चिज भन्दाखेरि यो थुक्पा। यस्तो चिसो मौसम छ कि आज त एकपटक पनि घाम देखिएन। सो थुक्पा रेडी गरेको छु। यो चाहिँ पानी तताउँदैछु, अलिक ढिला भइसकेको छ। अनि चिकन मैले एड गर्न लागेको छु। चिकन थुक्पा बनाउन लागेको छु। यस्तो चिसो मौसम छ, यस्तो चिसो मौसम छ है, देख्न सक्नुहुन्छ यहाँ काठमाडौँको वेदर। आज त एकपटक पनि घाम देखा परेको छैन। सो त्यही भएको कारणले हामी तातो तातो सुप बनाएर खान लागेको छौँ। बाबुहरूले चाहिँ करेन्ट चाउचाउ भर्खरै खाएको छ, बट मिमालाई चाहिँ सन्चो नभएकोले ऊ केही पनि खान खोजिरहेको छैन। अघि चाहिँ हामी उता बाहिरतिर गएको थियौँ, हेलिकप्टर हेलिकप्टर भनिरहेको थियो, बट हेलिकप्टर एक ठाउँमा भेट्यो तर एउटा मात्रै थियो। अनि अब दुईजनालाई चाहिँ दुईवटा चाहिने। अनि अरू अरू पसलतिर खोजिनौँ, बट पाइएन। अनि त्यत्तिकै हामी आयौँ, छैन रहेछ, बन्द रहेछ भनेको पनि बन्द छ भन्दा अनि बिचरा उनीहरू अनि अब उसलाई अलिक सन्चो नभएको कारणले खासै जिद्दी पनि गरेन। सो हामी फटाफट आयौँ। त्यसपछि लिब्लुङले अनबक्सिङ गर्ने भन्यो। सो अङ्कलको के भन्छ गिफ्ट भनौँ न। अनि त्यस्तो त्यस्तो एकछिन गफसफ गर्दै बस्यौँ हामी चाहिँ। बिरामी चाहिँ भर्खर भर्खर उठिराख्नु भएको छ। सो पानी पनि बोइलिङ भइरहेको छ। अनि
बन्द गरौँ।
पानी पाक्यो। कस्तो भएको छ, स्मेल त मिठो आएको छ है। अलि हाल्नु, भरिहाल्नु, सबै हाल्नु।
बढी हुन्छ होला।
होला नै होला, धेरै पो तताएको कि के हो त। यस पानी हाल्न साथ उम्लियो। सो हाम्रो चिकन थुक्पा रेडी भएको छ साथीहरू। वाउ,
खुर्सानी खानु है।
लेमन पनि हालिदिनु। कस्तो राम्रो कलर आएको छ क्या यो थुक्पाको। वाउ, गाउँमा बच्चामा खाएको जस्तो याद आइरहेछ मलाई चाहिँ। बिहिबारे बजार जान्थ्यौँ कि हामी कहिलेकाहीँ, अनि थुक्पा खान्थ्यौँ, समोसा यति मन पर्थ्यो। सो यस्तो राम्रो लुक्स वाइज पनि।
हुँदैन।
हजुर बसी अप्ठ्यारो भयो, अलिकति तानिदिनु। अलिकति तानिस्यो भन्दै ए त्यो आएछ। सो यहाँनिर हाम्रो थुक्पाहरू छ है।
हो, त्यो चिसो होला पानी ल। सामु है,
थुक्पा तिनीहरूले यहाँ रेडी गरिराख्नु भएको छ।
हातले त होइन, चम्चीले होला नि।
अनि भुन्टुले चाहिँ मलाई छोडिरहेको छैन। हजुर, उसले केही पनि खाना पनि मानिरहेको छैन।
जानु, कपाल बाँधेर खाए है, आँखामा आइ आउँछ नि त, आँखामा आई अनि यसो गरेर सजिलो।
अनि अघि चाहिँ थोरै करेन्ट चप्चो खाएको थियो, बट अब यो हजुर ज्वरो बोकिरहेको छु त हौ, मसँग मात्र आउने त।
चप्पल खोली माथि बसेर खाऊ। तिमी जत्रो छ टुर त अनि कहाँ हुन्छ त, हुँदैन।
हजुर पछाडि ए यहाँ बस्नु, खै त यहाँ बस्नु, पछाडि पो बस्ने अरे त, बोक्ने चाहिँ।
एकछिन म चकटी ल्याउँछु कि। माथि बसेर खाने हुन्छ, यहाँ बसेर खाने हुन्छ। यो गर्नु थाहा छ कि छैन?
इहि गरेर खुसी भएको, फेरि गर्दै खुसी भइदियो।
खै बाँधिदिनु
अनुहार बनाएको हेर न कस्तो रहेछ। यम्मी यम्मी भन।
कस्तो गर्नु। ल खाऊ, ल
सुप त्यत्रो छ,
ल
सेलायो न तताउनु न त।
चिसो होइन, चिसो भइसक्यो ल, चिसो चिसो।
चिसो न चिसो छ वेदर त।
ल खाऊ, आउँछ नि खान। यहाँ यस्तो दिनु पर्थ्यो क्या, यो टुक्रा बनाएर यिनीहरू।
सानो सानो टुक्रा दिनु,
होइन, म टुक्रा बाँध्छु काटी।
थोरै खानु न तपाईँ नि। सबैजना अफ
आउँदैन कि भात खाएर लाग्यो फाल्नलाई।
किन फाल्नु त खानेकुरा खानु। कति खुसी भएको
मलाई खाइदिने भने यो।
Bye bye.
ए खानेकुरा पाएपछि पायो भन्छ।
बोल्यो साडी भन्यो
मोमो खाने यो अनि खानु, चिसो हुन्छ न त। यो पनि बाँध्नु न आँखामा।
के भन्यो?
हजुर।
अझ खाने तिमी?
यम्मी भन्थ्यो।
लग्दिनँ।
आमा।
अङ्कलले खानुभएको देखेर अङ्कल
जानु पनि आयो भए चाहिँ बाँधिकर आँखामा लागि।
खानु।
अँ भाइले बाँधिसक्यो नि, बाँधी भाइले त सानो बाँधी।
हजुर भनिदिनु न।
हजुर।
अब के भयो? होइन
कट्टु कहाँ पुग्यो खाने
छैन
यसो गरी चाहिँ
बेबीको नाना। हजुर नाना आइया मम्मी भनिदियो।
उसलाई पनि छुट्टै बटुको आउँछ खै कचौरीमा।
नखानेहरू पर पसिरहेको थियो।
चिसो भइसक्यो त्यो।
चिसो भइसक्यो ल।
त्यो यहाँ हालेर दिँदा भयो नि त अर्को।
बेबीले खायो? हजुर हेर्नु न मलाई कति माया गरेको।
भाइको
खाने।
लिलीले लगेर खाइसक्यो। तिमीले खाइदिनु भाइको।
बाबा पाइया मिठो भएर थियो। ओ सरी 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 सरी।
धेरै खान आउँदैन। त्यो पनि।
थत्तेरी।
के भयो?
ए ल, ए,
कस्तो मिठो भएको छ। एकदम मिठो भएको छ।
ल, खाऊ सामु, खाऊ, खाऊ। सरले बोकिरह नि त, अनि खा बोकेर। खोइ कहाँ छ सर?
तपाईँ खानु न। आएन? आएन? यहाँ सँगै बस्ने भनेर चेयर पनि जोडेर उसले। सुप खाएको हेर न, सबै छरेर कान्छीले। कान्छु? पुसिदिनु रे। नानामा पनि लागेछ क्यारे बिचरा, एक्सिडेन्ट भएर यहाँ। यता त पुस्नु। के गर्नु र बच्चा भएपछि। सो साथीहरू, अहिले चाहिँ सबैजना खाजासाजा खाएर आफ्नो आफ्नो काममा जानुभएको छ। अनि बाबु चाहिँ सुतिरहेको छ। उसलाई चाहिँ अलिक एकदमै सन्चो पनि नभएको कारणले मसँग बस्ने भनिरहेको थियो। अनि सो म चाहिँ खाजा खाँदै थिएँ, अनि ऊ मसँग आएर मैसँग बस्ने, मलाई बोक्नु बोक्नु भनिरहेको थियो। अनि सो अब त्यो बच्चाहरूलाई अलिकति साह्रो गाह्रो पऱ्यो भने पनि, अब ठुलोलाई पऱ्यो भने त्यस्तो साह्रो इफेक्ट पर्दैन, बट बच्चालाई अलिकति गाह्रो साह्रो पऱ्यो भने ठुलो मान्छेलाई नै गाह्रो फिल हुन्छ क्या। अनि सो उसलाई पनि अलिकति केयर गर्नुपर्छ, अर्कोलाई सामुलाई पनि सऱ्यो भने झन् साह्रो गाह्रो हुन्छ दुईजनालाई नै भयो भने। त्यही भएर पनि अलिकति हामीले उनीहरूलाई प्रोटेक्ट गरिरहेको छौँ। Let's see, चाँडै निको हुन्छ, मेडिसिन पनि लिइरहेको छ उसले। अनि त्यही भएको कारण चाहिँ अलिकति हल्का हल्का घरिघरि एनर्जी आउँछ। उसले मेडिसिन खान साथ चाहिँ एकछिनपछि एनर्जी आएर खेलि पनि रहेको हुन्छ। फेरि एकछिनमा त्यो मेडिसिनले छोडेपछि त्यो अलस तलस भए जस्तो भइरहेको हुन्छ। अनि सो अलिकति हामीले उनीहरूलाई प्रोटेक्ट गरिरहेको छौँ। चाहिँ केले एकदमै इफेक्ट गर्यो, चिसो किन लाग्यो भन्दाखेरि चाहिँ अब हिजो अलिकति बर्थडे पार्टीमा ऊ अलिकति चक्लेटहरू सबैजनाले माया गरेर चक्लेटहरू ल्याइदिनु भयो। त्यो सब चक्लेट अब गुलियो देखेपछि डेफिनेटली सबै बच्चाहरूलाई मनपर्छ नै। अनि त्यो सेन्स पनि छैन कि अब यति खाँदा ए यस्तो हुन्छ भन्ने खालको सेन्स छैन नि त। अनि फेरि आफूले पाइसकेपछि उसलाई त्यो खाइसक्नुपर्छ कि, अनि त्यो भएको कारणले पनि, अनि प्लस केकहरू चिसोहरू खाएर पनि उसलाई चाहिँ अलिकति असर गरेको छ। हिजोदेखिका बेलुका नै हल्का असर गरिरहेको थियो, बिहान उठ्दा अलिकति साह्रो पारेको थियो। त्यही भएर मेडिसिन मेडिकल लगेर अनि डक्टरलाई चेकअप गराएर मेडिसिनहरू पनि लिएर खाँदैछ। सो अलिकति ठिक हुँदैछ। सो अनि केही पनि खासै खान पनि मन गरिरहेको छैन। बिहान थोरै जाउली खाएको थियो, अनि त्यसपछि खासै खाना पनि खान मन गरिरहेको छैन। सो बच्चाहरू घरमा अलिकति सन्चो भइदिएन भने अब बरु ठुलोहरूलाई त्यस्तो साह्रो गाह्रो पऱ्यो भने खासै त्यो मनमा त्यस्तो खालको इफेक्ट हुँदैन। बट बच्चाहरूलाई त्यस्तो भयो भने चाहिँ अलिकति ल्या के भयो कसो भयो भनेर त्यो खालको टेन्सनले चाहिँ माहौलै छुट्टै पारेको हुन्छ। बट अब साथीहरू, मेन चिज चाहिँ अब चक्लेटहरू गुलियोले, केकले, चिसोले त छँदैछ, प्लस अब यो काठमाडौँको यति धेरै पोल्युसन भइरहेको छ, वो इन्भाइरोमेन्ट, त्यसले पनि इफेक्ट पारिरहेको हुन्छ हरेकजनालाई। सो काठमाडौँमा त बसी नसक्ने, सास फेरि नसक्ने खालको इन्भाइरोमेन्ट पोल्युसन भएको छ भनेर न्युजहरू पनि आइरहेको छ। सो सबैजना अलिकति प्रोटेक्ट भएर बस्छौँ, सकिन्छ भने गाउँतिर जाउँ या जङ्गलतिर सफा हावा खानलाई बच्चाहरूलाई लैजाउँ भन्ने लाग्छ मलाई चाहिँ। किनकि अब एकदमै अब फ्रेस हावाको एकदम जरुरत छ अहिलेको सिचुएसनमा, किनकि पानी पनि पर्न सकिरहेको छैन। त्यही भएको कारण धुवाँ धुलो एकदमै बढिरहेको छ काठमाडौँमा। I don't know, यो के भन्छ, विन्टर लाग्ने बेलामा पनि पानी पर्न सकेन है यसपालि। अनि समर लागिसक्यो, बट समरको बेलामा पनि पानी पर्न सकिरहेको छैन। I don't know किन हो कुनि, घाम पनि लागिरहेको छैन। अनि त्यस्तै त्यस्तै कारणले पनि असर गरिरहेको हुनसक्छ। सो बच्चाहरूको स्किन, उनीहरू त झन् एकदमै सेन्सिटिभ हुन्छ नि। सो सबैजनाले बच्चाहरू, आफ्नो आफ्नो बच्चाहरूलाई केयर गरौँ, अलिकति इन्भाइरोमेन्ट खुल्ला ठाउँमा लगेर बच्चाहरूलाई फ्रेस हावा खेलाउँ भन्ने लाग्छ मलाई चाहिँ। सो साथीहरू, यसैको साथसाथै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग म बाई बाई भन्न चाहन्छु। प्लिज मेरो channel like, comment, share and subscribe गरिदिनु होला। तपाईँहरूसँग हामी नेक्स्ट भिडियोमा भेट्नेछु। Till then, take care, bye bye, see you soon, have a good day साथीहरू।